नमस्कार। कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रिमशा सिलाकार। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। अहिलेको समयमा मानिसहरूले भोग्न परेका शारीरिक मात्र नभई मानसिक र समग्र स्वास्थ्यको बारेमा पनि चर्चा गर्नेछौँ। आजको अङ्कमा हामी आत्महत्याको विस्तृत रूपमा चर्चा गर्छौँ। आत्महत्यालाई रोकथाम गर्न सकिने समस्याका रूपमा पहिचान भएको छ। समाजका वा देशका प्रतिष्ठित व्यक्तिले आत्महत्या गरेको समाचार पढेका, सुनेका र कतिपयले त देखेका पनि छौँ। के गाउँ सहर, के धनी गरिब, के शिक्षित अशिक्षित, सबैले आत्महत्या गरेका घटना प्रचलित छन्। आखिर मानिसले आफूले आफूलाई किन समाप्त पार्छ? यो प्रश्नले सबैलाई सोच्न बाध्य बनाउँछ। 9 वर्षको बालबालिकादेखि 90 वर्षको वृद्ध वृद्धाहरूले समेत आत्महत्या गरेका घटनाहरू छन्। कलाकार, पत्रकार, नेता, समाजसेवी, निजामती कर्मचारी, शिक्षक, विद्यार्थी लगायत विभिन्न पेशा व्यवसायमा रहेकाहरूले आत्महत्या गरेर आफैले समाप्त गरेका छन्। आत्महत्यालाई कानुनले सामाजिक अपराध मान्छ, तर आत्महत्या गर्नेको संख्या निरन्तर बढ्दो छ। यो जुनसुकै उमेर, समुदाय र आर्थिक अवस्थाका व्यक्तिहरूले गर्न सक्दछन्। आफ्नो जीवन आफै समाप्त पार्ने योजना बनाउनु वा विभिन्न माध्यमबाट आफ्नो जीवनलाई आफैले समाप्त गर्न खोज्छ भने त्यो नै आत्महत्या हो। अक्सर मान्छेले बाँच्ने उपाय खोजिरहेका हुन्छन्। मान्छे मृत्युदेखि सधैँ भयभीत रहन्छ। त्यसैले सकेसम्म मृत्युलाई धकेल्दै मान्छेले जीवन लम्ब्याउने प्रयत्न गर्छन्। जतिसुकै जटिल रोग लागे पनि मान्छे हार्न चाहँदैनन्। रोगसँग जुधेर बाँच्न चाहन्छ। एकबारको जीवनलाई मान्छेले पूर्ण भोग गर्न चाहन्छन्। मृत्यु स्वाभाविक हो र सत्य पनि, तर मृत्युलाई बिर्सिएर मान्छे जीवनमा हाँस्न र रमाउन चाहन्छ, केही गर्न चाहन्छ। मान्छेलाई आफ्नो जीवनप्रति त्यति प्रेम छ, लोभ छ, तर त्यही मान्छे आफ्नो जीवन सिद्ध्याउन पनि उक्सन्छन्। किन? आत्महत्याका कारण कसैको मृत्यु भएपछि सामाजिक सञ्जालका भित्तामा मानसिक स्वास्थ्य चर्चाको विषय बन्छ, तर समय क्रमसँगै यो विषय पुनः सेलाउँदै जान्छ। अहिलेको समयमा युवा पुस्तामा विभिन्न किसिमका मानसिक समस्या बढ्दै गइरहेका छन्, जसका कारण आत्महत्यासम्मको डरलाग्दो बाटो रोज्नेको सूची पनि लामो हुँदै गइरहेको छ। मोबाइल चोरेको भनेर छिमेकीले मरे पनि हुन्छ भन्दै गाली गरेपछि सोलुखुम्बुका 14 वर्षीय बालकले आत्महत्याको प्रयास गरेका थिए। सुनसरीका 15 वर्षीय विद्यार्थीले गणितको परीक्षामा फेल भएपछि आत्महत्याको प्रयास गरे। कडा मेहनत अनुसारको प्रतिफल नआउँदा आत्महत्याको प्रयास गरेको उनी बताउँछन्। सोलुखुम्बुका 36 वर्षीय नेपाल प्रहरीका कर्मचारीले जागिरप्रति वितृष्णा सृजना भई जागिरप्रतिको निराशाले आत्महत्याको प्रयास गरेका रहेछन्। सिराहाकी 28 वर्षीय महिलाले आफ्नो श्रीमानले लगातार रूपमा शारीरिक, मानसिक र आर्थिक रूपमा यातना दिई सहनै नसके आत्महत्याको प्रयास गरेको पाइयो। यी त केही प्रतिनिधि घटना मात्र हुन्। समयको आँकडा अझै विकराल छ। नेपाल यसै पनि विश्वमा सबैभन्दा धेरै आत्महत्या गर्ने राष्ट्र मध्येमा 8औं स्थानमा पर्छ। विगत केही वर्ष यताको तथ्याङ्क केलाउँदा नेपालमा आत्महत्याको दर बढ्दो देखिन्छ। नेपालमा विगत एक दशकमा आत्महत्या गर्नेको ग्राफ कस्तो छ त? यो सामग्री हेरौँ।
सन् 2003 देखि हरेक वर्ष सेप्टेम्बर 10 तारिकका दिन विश्व आत्महत्या रोकथाम दिवस मनाइने गरिन्छ। आत्महत्या रोकथामबारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रम गरी नेपालमा पनि मनाइएको छ। सन् 1642मा सर थोमस ब्राउनीले आफ्नो the religion of doctor नामक कृतिमा प्रथम पटक सुसाइड भन्ने शब्दको प्रयोग गरेको देखिन्छ। विश्वभर प्रतिवर्ष 7,20,000 जनाले आत्महत्या गर्छन्। 15 देखि 29 वर्षका उमेर समूहमा आत्महत्या तेस्रो प्रमुख मृत्युको कारण हो। कुल आत्महत्याको 77% कम र मध्यम आय भएको देशमा हुने गर्दछन्। नेपालमा दैनिक सरदर 20 जनाले आत्महत्या गर्ने गरेका छन्। विगत एक दशकको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2071-72मा वार्षिक 4,332 जनाबाट आर्थिक वर्ष 2080-81सम्म आइपुग्दा वार्षिक 7,223 जनाले आत्महत्या गर्ने गरेको देखिन्छ। यो ग्राफ क्रमिक रूपमा उकालो चढिरहेको छ।
आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार पुरुष, महिला, बालक र बालिकाले गर्ने आत्महत्याको सङ्ख्या क्रमशः 3727, 2573, 331 र 592 रहेको देखिन्छ। नेपाल प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागले प्रकाशन गरेको तथ्याङ्क हेर्ने हो भने विगत 10 वर्षमा वार्षिक रूपमा औसतमा 5752 जनाले आत्महत्या गर्ने गरेका छन्। विगत 10 वर्षमा सबैभन्दा बढी कोशी प्रदेश र सबैभन्दा कम कर्णाली प्रदेशमा आत्महत्या गरेको तथ्याङ्क छ। कुल 32,878 जनामा 26,650 जनाले झुन्डिएर, 5,687ले विष खाएर र बाँकी अन्य छ। आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 2079-80 सम्मको आत्महत्याको लैङ्गिक अवस्था हेर्दा महिलाको तुलनामा पुरुषले बढी आत्महत्या गरेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रत्येक एक आत्महत्यासँगै 20वटा असफल प्रयास हुन्छन्। अर्थात् 21 जनाले आत्महत्याको प्रयास गरे भने एकजना मर्छ र बाँकी 20 जना असफल हुन्छन्। अब यी 20 जनाले पुनः आत्महत्याको प्रयास गर्न सक्ने सम्भावना उच्च हुन्छ। आत्महत्या गरेका 90% व्यक्तिले पूर्व सङ्केत दिने गरेको विभिन्न अध्ययनले देखाएको छ।
वास्तवमा आत्महत्या एक जटिल सामाजिक, मनोवैज्ञानिक तथा जैविक कारणको उपज हो। त्यसैले आत्महत्याका विविध कारणहरू हुन सक्दछन्। आत्महत्याको कोसिस गर्ने तथा आत्महत्या गर्ने 90% मानिस कुनै न कुनै मानसिक रोगहरूबाट पीडित भएका हुन्छन्। आत्महत्याका कारण समाजमा रहेका भ्रम, जोखिम उमेर समूह को को हुन्? आउनुहोस् वरिष्ठ कन्सल्टेन्ट साइकियाट्रिस्ट डाक्टर सुमन अर्यालसँग गरिएको यो कुराकानी हेरौँ। स्वागत छ हजुरलाई।
हस्, नमस्कार।
अब सुसाइडल प्रिभेन्सन डे भनेर हामी आत्महत्या रोकथाम दिवस भनेर हामी मनाइरहँदाखेरि चाहिँ सरकारले भर्खर तथ्याङ्क सार्वजनिक गरेको छ कि वर्षमा चाहिँ यो आर्थिक वर्षमा 7223 जनाले चाहिँ आत्महत्या गरेका छन्।
हजुर हजुर
अझ भनौँ हरेक दिन एक दिनमा चाहिँ 20 जनाले लगभग गरिरहेको हुन्छ आत्महत्या भनेर यो तथ्याङ्क सार्वजनिक भइरहँदाखेरि चाहिँ नेपालको अवस्थालाई चाहिँ यो परिवेशमा चाहिँ कसरी चाहिँ तपाईँले हेर्नुभएको छ?
हजुर। आत्महत्या वास्तवमा अहिलेको यो एकदम जनस्वास्थ्यको प्रमुख समस्या हो।
हजुर।
अब अन्य कतिपय देशमा जस्तै हाम्रो देशमा पनि अहिले चाहिँ आत्महत्याको क्रम बढ्दो नै छ र विगतका आर्थिक वर्षहरूमा भन्दा यो वर्षानुसार नै यो समस्या बढ्दै गइरहेको देखिन्छ, तथ्याङ्कले पनि देखाएको छ। र अहिलेकै अवस्थाको कुरा गर्नुपर्दा नि लगभग दैनिक जसो लगभग 20 जनाले चाहिँ आत्महत्याबाट आफ्नो ज्यान गुमाइरहेको जस्तो देखिन्छ।
हो हो।
र यस कारणले गर्दाखेरि चाहिँ एकदम यो अवस्था भनेको चाहिँ अन्य विभिन्न किसिमका शारीरिक समस्याहरू, अब रोड ट्राफिक एक्सिडेन्ट भयो, अन्य रोगहरूबाट जति चाहिँ मानिसहरूले ज्यान गुमाइरहेका छन्, यो एउटा आत्महत्याबाट पनि गुमाउनेको सङ्ख्या धेरै छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो आत्महत्याको विषयलाई अलि सिरियसली नै लिनुपर्ने जस्तो देखिन्छ र गर्नुपर्ने कामहरू धेरै छन् र एउटा जनमानसमा पनि यो आत्महत्या सम्बन्धी सचेतना फैलाउने र विभिन्न सरोकारवालाहरूसँग पनि समन्वय गरेर चाहिँ यस सम्बन्धमा काम गर्न अलिक ढिलो नै भइसक्यो जस्तो लाग्छ हामीलाई।
हजुर। अब यसो हेर्दाखेरि चाहिँ नेपालीहरू चाहिँ खासै मेन्टल हेल्थलाई लिएर, मानसिक स्वास्थ्यलाई लिएर त्यस्तो सचेत छैन भनेर यहाँले पनि भन्नुभयो। तर हामी यसरी हेर्दाखेरि पनि खुलेर चाहिँ कुरा गर्न चाहँदैनन् होइन, मानसिक स्वास्थ्यको विषयमा चाहिँ यस्तो यस्तो भइरहेको छ, मलाई मानसिक तनाव भइरहेको छ अथवा यी लगायत मानसिक स्वास्थ्य समस्याहरू मलाई भएको छ भनेर परिवारलाई होस् अथवा साथीभाइले चाहिँ हामी खुलेर चाहिँ भन्दैनौँ होइन।
हजुर हजुर
यो मानसिक स्वास्थ्यको कारण पनि हामी यसो हेर्दाखेरि पेरिफेरीमा आउँदाखेरि चाहिँ प्रमुख कारण भनेको मानसिक आत्महत्याको चाहिँ प्रमुख कारणहरू चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी पनि सम्बन्धित नै छ।
हजुर हजुर
कारणहरू चाहिँ के के हो यो विषयमा पनि हामीलाई बताइदिनुहोस्।
हजुर। अब आत्महत्याको प्रमुख कारण त मानसिक स्वास्थ्य समस्या नै हो र कतिपय अवस्थामा चाहिँ भनिन्छ कि आत्महत्याको कारणहरूमा चाहिँ लगभग लगभग 90देखि 95% कारणहरू चाहिँ मानसिक स्वास्थ्य समस्या जोडिएका छन्।
हजुर हजुर
ती बाहेकका कतिपय अवस्थामा हठात कुनै चाहिँ एउटा तनावमा परेर अथवा एक्युटली गर्ने कतिपय कुराहरू चाहिँ आत्महत्यामा प्रयास त गर्न सक्छन्, तर प्रमुख हामीले ध्यान दिनुपर्ने भन्ने विषय भनेको चाहिँ मानसिक स्वास्थ्य समस्या नै हो।
हजुर।
अब त्यसमध्ये पनि यो उदासीनताको समस्या, डिप्रेसन एउटा प्रमुख कारण हो आत्महत्याको।
डिप्रेसन।
त्यो सँगसँगै अरू अब साइकोसिस भए, अब यो लागु पदार्थका दुर्व्यसनीहरूमा भए, अब त्यो सँगसँगै अरू चाहिँ यो बाइपोलर डिसअर्डरहरू भन्छ होइन, त्यसमाथि कहिले एडजस्टमेन्ट प्रब्लमहरू, अकस्मात तनावहरू आइपर्दाखेरि त्यो झेल्न सक्ने क्षमताको कमी भएर मानिसले चाहिँ देखाएको प्रतिक्रिया स्वरूप के गरौँ कसो गरौँ भन्ने डिसिजन लिन नसकेर गर्न सक्ने सम्भावना पनि रहन्छ।
अह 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 हजुर।
तर विशेष गरी मानसिक स्वास्थ्य आफैमा चाहिँ एउटा पछाडि परिरहेको अवस्था जस्तो देखिन्छ। त्यहीमाथि विशेष गरी हाम्रो जस्तो देशमा चाहिँ अरू जुन शारीरिक स्वास्थ्य समस्याहरूलाई बढी फोकस गर्ने होइन, इन्फेक्सस डिजिजहरू थियो, बल्ल बल्ल अहिले आएर चाहिँ यो नसर्ने रोगहरूमा अलिक बढी फोकस हुन थालेछ।
हो हो।
त्यसमध्ये पनि मानसिक स्वास्थ्य समस्या अझै पनि पछाडि छ। तर आत्महत्याको प्रमुख कारण भनेको फेरि मानसिक स्वास्थ्य समस्या नै हो।
जस्तै डिप्रेसनको हिसाबमा चाहिँ कसरी चाहिँ मान्छेहरू चाहिँ आत्महत्यासम्म गर्न चाहिँ पुग्छन्, यसको बारेमा चाहिँ अझ विस्तृत रूपमा चाहिँ हामीलाई।
हजुर, अब डिप्रेसन भनेको एउटा समुदायमा देखिने एउटा प्रमुख चाहिँ मानसिक स्वास्थ्य समस्या हो।
हजुर।
यसमा चाहिँ विशेष गरी लक्षणहरूबाट हामीले पहिचान गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ व्यक्ति चाहिँ जुनसुकै अवस्थामा पनि निराश रहिरहने, त्यसपछि उसलाई चाहिँ अत्यधिक शिथिलता, थकान महसुस भइराख्ने, उसलाई विगतमा चाहिँ आफूले जुन कुराहरूमा रुचि थियो, जुन कुराहरू गर्न उसलाई रमाइलो लाग्थ्यो, जाँगर आउँथ्यो, त्यसमा चाहिँ रुचि घट्दै जाने, जाँगर नआउने, त्यो सँगसँगै अब यो आत्महत्याको सोचाइहरू आउने अथवा प्रयास हुने, अब स्मरण शक्तिमा अलिकति कमी आउने, आफ्नो कामहरूमा कुनै कामहरूमा एकाग्रता नहुने वा ध्यान केन्द्रित गर्न कठिनाइ हुने, त्यस्तै खानमा रुचि नहुने, निन्द्रा नपर्ने, अब विभिन्न किसिमका शारीरिक लक्षणहरू जस्तै शारीरिक टाउको दुख्ने, शरीर पोल्ने, झमझमाउने, यौन इच्छाको कमी हुने, अब यावत लक्षणहरू आउन सक्छन्।
हजुर। हो। कम। हजुर।
र यो समस्याहरू चाहिँ लगभग लगभग 2 हप्ताको अवधिसम्म रहिरह्यो र त्यो व्यक्तिलाई चाहिँ त्यो कारणले गर्दाखेरि उसको दैनिकीमा असर गर्न थाल्यो, उसको व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक व्यावसायिक जीवनमा पनि प्रतिकूल असर पर्न थाल्यो भने चाहिँ यसलाई चाहिँ हामीले डिप्रेसन भनेर भन्छौँ। र यो भइसकेपछि चाहिँ हामीले चाहिँ सुरुवाती अवस्था नै उपचार गर्न सकियो र यसको सङ्केत चाहिँ हाम्रो अब आफ्नै दाजुभाइ दिदीबहिनी साथीभाइलाई होला, अब कार्यस्थलमा होला, कसैलाई होला, त्यो सुरुवाती अवस्थामा पहिचान गर्न सकियो भने चाहिँ आत्महत्याबाट जोगाउन सकिन्छ।
हजुर।
र किनकि आत्महत्याको प्रमुख कारण भनेको नै मानसिक स्वास्थ्य समस्या अन्तर्गत डिप्रेसन हो।
हो। अब यो जोखिममा चाहिँ को को छन्? मतलब उमेर समूह नै डिभाइड भएर हुन्छ कि अथवा कसलाई चाहिँ बढी चाहिँ यो आत्महत्याको लागि चाहिँ उनीहरू चाहिँ त्यो आत्महत्या गर्न चाहिँ अघि सर्छन् होइन?
हजुर
को को चाहिँ उमेर समूह डिफाइन हुन्छ कि कोही कस्तो हुन्छ यसमा?
हजुर हजुर, अब यसमा पनि खासै अब जुनसुकै उमेर समूहका व्यक्तिहरू पनि बालबालिकामा पनि, किशोर किशोरी अवस्थामा पनि, वयस्कहरूमा पनि, वृद्ध वृद्धाहरूमा पनि आत्महत्याको जोखिम त रहन्छ नै।
हजुर।
त्यसमध्ये पनि अलिकति यो ओल्डर एजमा जस्तो अब पहिले पहिले चाहिँ अब यो यङ एजमा भन्दा अलि जस्तो 40-50 कटिसकेपछि 60-70 यो उमेरमा चाहिँ अलिकति बढी आत्महत्याको सोचाइहरू आउने प्रयासहरू हुने देखिन्छ। किनकि त्यो अवस्था भनेको चाहिँ अलिकति अब मान्छे एक्लोपना बढ्ने, अब आफ्नो परिवारसँगको सम्बन्धहरू पनि, अब आफ्नो सन्तानहरू पनि अब कामको सिलसिलामा होस् या छुट्टिएर बस्नुपर्ने अवस्था होइन हुन्थ्यो।
हो।
तर अहिलेको पछिल्लो समयमा चाहिँ अब यो यङ एजमा पनि अलिक बढी देखिएको छ र बालबालिकाहरूमा पनि जस्तो 9-10 वर्षको बच्चाहरूले पनि आत्महत्या गरेको प्रयासहरू गरेको, आत्महत्याबाट निधन भएको हामीले कतिपय अवस्थामा समाचारहरू पनि सुनिरहेका हुन्छौँ। त्यस कारण जोखिम चाहिँ कस्तो रहन्छ भने अब जस्तो कुनै व्यक्तिको चाहिँ अब बाल्यकालदेखि नै उसले चाहिँ अभिभावकहरू गुमाउनु परेको छ अथवा एक्लै बस्नु परेको छ, कुनै अब मनोवैज्ञानिक रूपमा चाहिँ आघात पुग्ने कुनै घटनाहरूबाट गुज्रिनु परेको छ, अब शारीरिक हिंसा, अब यो जुन यौन हिंसा भनौँ होइन, अब घरेलु हिंसाका कुराहरू छन्, यसबाट चाहिँ आफू चाहिँ ग्रसित हुनु परेको छ। त्यस्तै अब आफ्नो चाहिँ एउटा चाहिँ एक्लोपनाले गर्दाखेरि चाहिँ आफ्नो कुराहरू सेयर गर्न नपाउने होइन, अब जस्तै अब यी कुराहरू भयो, जस्तै आर्थिक पाटोहरू पनि छँदैछ, त्यो सँगसँगै चाहिँ अब परिवारबाट छुट्टिएर बस्नु पर्दाको अवस्था, अब आफूले उच्च महत्त्वाकाङ्क्षा राख्यो त्यसलाई चाहिँ मिट गर्न नसक्दा जुन एक्सपेक्टेसन अनुसार चाहिँ नहुँदा पनि एउटा पनि यो पनि प्रमुख कारण।
एक्सपेक्टेसन मिट हो हो।
त्यस्तै अब कतिपय व्यक्तिहरूमा चाहिँ यो तनावसँग झेल्न सक्ने क्षमताको अलिकति कमी पनि हुन्छ। अब तनाव परिहाल्यो भने के गर्ने भनेर त्यसलाई चाहिँ अलिकति चाहिँ सही तरिकाले तनाव व्यवस्थापन गर्न नसक्दा पनि कतिपय अवस्थामा चाहिँ त्यो आत्महत्याको जोखिमहरू देखिन्छ।
बालबालिकाको हकमा चाहिँ मतलब कुन एज ग्रुपले चाहिँ यो बढी आत्महत्यालाई चाहिँ प्रयास गर्छन् उनीहरूले?
अनि बालबालिका भन्ने बित्तिकै त अब त्यति 9-10 वर्षको बच्चाहरूमा 11-12 वर्ष पनि देखिएको छ। अब त्यसपछि त किशोर किशोरी अवस्था आउने नै भयो। बालबालिकाहरू चाहिँ कतिपय अवस्थामा चाहिँ अब जस्तो अब आफ्नो अभिभावकबाट चाहिँ मलाई चाहिँ अब अलिकति माया कम भयो कि अथवा स्कुलमा कसैले चाहिँ अब अलिकति हठात गरेर केही गरेन अलिकति गाली गरिदियो अथवा कम्प्युटर दाँच्दाखेरि चाहिँ, किनभने अब सबै बालबालिकाको एउटै किसिमको क्षमता हुँदैन, उनीहरूलाई चाहिँ उसले यस्तो गर्यो तैँले यस्तो गर्न सकेनस् भन्ने हिसाब भन्दाखेरि पनि अब त्यो उमेरमा चाहिँ उनीहरूले त्यो चोट पुग्ने गरेर हठात गरेर पनि गरेका कतिपय कुराहरू छन्।
क्षमता हुँदैन। हो हो।
त्यस्तो अब अहिलेको समयमा यो जस्तो अब यो विद्युतीय भनौँ न मोबाइलहरू भयो, ल्यापटपहरू भयो, अब प्याडहरू भयो, यिनीहरू चलाउँदाखेरि चाहिँ अब त्यसमा लत बस्ने, त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ चिचिरापन बढ्ने, झिझो बढ्ने, त्यो नगर यसो बाबु भनेर सम्झाउन खोज्दाखेरि पनि उनीहरूमा चाहिँ अब अलिकति अकस्मात चाहिँ कतिपय घटनाहरू पनि सुनिएको छ क्या।
हजुर।
यस्तो कारणले गर्दाखेरि चाहिँ
हो। तपाईँले यस्तो केसेसहरू कतिको हेर्नु भएको छ बालबालिकासँग सम्बन्धित?
केही केही केसहरूमा चाहिँ जस्तो अब चाहिँ अब मोबाइलको लत लाग्ने, कम्प्युटरको ल्यापटपमा लत लाग्ने, अब तर उनीहरूले चाहिँ त्यो पढाइ त्यसले गर्दाखेरि बिग्रिँदै जाने, निन्द्रा पनि कमी आउने र अब उसमा चाहिँ त्यो मुड स्विङ हुने, चेन्ज हुने गर्दाखेरि कतिपय अवस्थामा त्यसले पनि समस्या निम्त्याएको चाहिँ देखिन्छ।
अब जस्तै आत्महत्याको एउटा प्रोसेस पनि हुन्छ होला सायद होइन, कुन कति फेज हुन्छ, कति तहमा चाहिँ के के कुराहरू चाहिँ उसले पार गरिसकेपछि चाहिँ अब आत्महत्या गर्छु भनेर चाहिँ एउटा मान्छेले सोध्छ, त्यसको प्रोसेसहरू हुन्छ त्यस?
अब ठ्याक्कै प्रोसेस स्टेप वाइज भन्दा पनि कतिपय चाहिँ हठात गरेर पनि हुन सक्छन्। जस्तो मैले भने जस्तो कुनै एउटा एक्कासी कुनै किसिमको तनाव पऱ्यो, उसले त्यो सहन गर्न सकेन अथवा त्यसको क्षमता आफ्नो अलिकति त्यसलाई कोप गर्न नसक्दाखेरि चाहिँ एक्कासी के गरौँ कसो गरौँ अनिर्णित हुँदाखेरि पनि मान्छेले यो बाटो निम्त्याउने प्रयास गरेको देखिन्छ।
हजुर।
अब धेरै जसो केसमा चाहिँ के भनिन्छ भने कुनै पनि व्यक्तिले आत्महत्याको प्रयास गर्नुभन्दा अगाडि उसलाई चाहिँ त्यो सोचाइहरू केही समय अगाडिदेखि आइरहेको, उसले कतिपय अवस्थामा चाहिँ आफ्नो साथीभाइ परिवारमा अथवा कुनै सामाजिक सञ्जालमा चाहिँ उसले चाहिँ त्यो कुराहरूको बारेमा व्यक्त गरेको होइन, अथवा चाहिँ मेरो जीवन चाहिँ अब बेकार भयो, अब मेरो भविष्य छैन भन्ने कुराहरू चाहिँ कहीँ न कहीँ उसले सङ्केत दिएको, अथवा कतिपय अवस्थामा सुसाइड नोटहरू पनि भेटिन्छ होइन।
हजुर हजुर।
र उसको अलिकति केही समयदेखि चाहिँ अलिकति व्यवहारमा परिवर्तन आएको, अलिक एक्लोपना महसुस गरेको, अब आफूले व्यक्त गरेको, जिस्किएर पनि कहिलेकाहीँ ए मरिदिन्छु भने जस्तो कहिलेकाहीँ गरे पनि हामीले त्यसलाई सिरियस लिनुपर्छ भन्ने कारण चाहिँ त्यही नै हो क्या, यो सङ्केत हो। हुन्छ।
सङ्केत पनि अब जस्तै कति दिन अगाडिदेखि हुन्छ भनेर त्यो थाहा हुने हो कि?
अब ठ्याक्कै होइन, त्यो ठ्याक्कै एक दिन अगाडि हुने त त्यसो हुँदैन, केही समय अगाडिदेखि भन्ने हुन्छ। अब कसैले अब पहिलेदेखि सङ्केत दिन्छन् भन्ने पनि हुँदैन, तर के भनिन्छ भने कुनै पनि आत्महत्याकोबाट व्यक्तिको मृत्यु भएको छ भने चाहिँ त्यो व्यक्तिले विगतमा केही न केही चाहिँ आत्महत्याको कहीँ चाहिँ के कुराहरू व्यक्त गरेको अथवा केही निराशापनको कुरा व्यक्त गरेको अथवा केही न केही चाहिँ सङ्केत दिएको प्रयास गरेको हुनसक्छ चाहिँ भनिन्छ।
अब जस्तै यो स्टिग्माको पनि कुरा गरौँ होइन, सोसाइटीमा जुन छ अहिले मान्छेहरूलाई चाहिँ आत्महत्या नै गर्न भनेर पनि कहिलेकाहीँ प्रोत्साहन पनि गरिरहेको हुन्छ।
हजुर हजुर
स्टिग्माले गर्दाखेरि मान्छेहरू मेन्टली डिप्रेस, अगेन यो कुरामा हामी जोड दिन्छौँ होइन।
हजुर हजुर।
आत्महत्यासँग सम्बन्धित सोसाइटीमा चाहिँ यस्ता स्टिग्माहरू चाहिँ के के छन्?
यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। अब आत्महत्या र मानसिक स्वास्थ्य सम्बन्धी धेरै चाहिँ समाजमा भएको यो विभेद, स्टिग्मा, डिस्क्रिमिनेसन होइन, यी कुराहरूले गर्दाखेरि चाहिँ यो हामी चाहिँ यसलाई मानिसहरूले पनि खुलेर बोल्न नसकेको, उपचारको पहुँचमा नपुगेको, अब मैले यो बारे कुरा गरेँ मलाई यिनीहरूले अलिक कमजोर भन्छन् कि, मेरो आत्मबल कमजोर रहेछ कि होइन भन्छन् कि भन्ने हिसाबमा पनि यसले गर्दाखेरि पनि हामीले चाहिँ यो आत्महत्या चाहिँ बढ्दै गइरहेको हो कि, मानसिक स्वास्थ्य समस्यालाई हामीले राम्रोसँग सही पहिचान गर्न नसकेर उपचार गर्न नसकेको हो भन्ने पनि देखिन्छ क्या।
हजुर, नराम्रो मान्छन् हो।
त्यस कारणले स्टिग्मा चाहिँ धेरै नै छ हाम्रो सोसाइटीमा होइन। अब कतिपय अवस्थामा हाम्रो आफ्नै परिवारमा हुँदाखेरि, साथीभाइहरूलाई हुँदाखेरि पनि कहिलेकाहीँ हामीले अलिकति जिस्क्याउने होच्याउने अब अलिकति हुन्छ नि त, अलिक टेन्सन लिएर हो, जे कुरालाई पनि हामी स्ट्रेससँग जोडिदिन्छौँ, तनावसँग जोडिदिन्छौँ, तर वास्तवमा त्यो होइन। जस्तो अब शारीरिक समस्याहरूमा पनि जस्तो अब जाँड रक्सी सेवन नगर्ने मान्छे, चुरोट नखाने मान्छेलाई पनि रोग लाग्छ, मुटुको समस्या त आउँछ।
हजुर।
त्यस कारण हरेक कुरालाई हामीले तनावसँग जोडियो भने चाहिँ यसको यो हाम्रो यो तरिका सही हुँदैन।
अब भ्रमको विषयमा पनि कुरा गरौँ।
हजुर
समाजमा आत्महत्यासँग सम्बन्धित रहेर थुप्रै भ्रमहरू पनि छन् होइन।
हजुर
कहिले चाहिँ अब एकचोटि यसले कुरा गरिसक्यो त्यो पछि गर्दैन लगायतका यस्ता अनेक थरी भ्रमहरू छन्।
हजुर हजुर।
त्यसमा चाहिँ के भन्नुहुन्छ, के कस्ता भ्रमहरू छन् अहिले चाहिँ?
अब यस्ता भ्रमहरू आत्महत्या सम्बन्धी धेरै छन्। जस्तै अब कसैलाई चाहिँ भनिन्छ कि आत्महत्या चाहिँ कमजोर मानिसले गर्ने हो, त्यो होइन होइन, कमजोर मानिसले गर्ने होइन, आत्मबल कमजोर भएर आत्महत्या गर्ने होइन। त्यस्तै अब आत्महत्याको बारेमा कुरा गऱ्यो भने त्यो मान्छे झन् आत्महत्या गर्नको लागि चाहिँ प्रोत्साहित हुन्छ, त्यो पनि होइन।
प्रोत्साहित हो, हो।
आत्महत्या कुरा गरियो भने, खुलेर कुरा गरियो, उसको समस्याको बारेमा कुरा गरियो भने उसले कमसेकम उसले आफ्नो कुरा सुनाउन पाउँछ। मान्छेलाई यो अहिलेको यो कस्तो छ भने यो समयमा चाहिँ मान्छेलाई हरेक मान्छे व्यस्त, अनि आफ्नो कुरा सुनिदिने मान्छे पनि धेरै कम छन् क्या। त्यस कारणले त्यो उसले सुनाउन पायो भने मात्रै पनि उसलाई हल्का हुन्छ, ए यस्तो आत्महत्याको बारेमा खुलेर कुरा गऱ्यो भने चाहिँ उसलाई चाहिँ त्यो प्रोत्साहन हुने होइन कि उसलाई चाहिँ त्यसबाट बचाउन सकिन्छ होइन।
हो।
त्यस्तै अब मान्छे तनावले गर्दाखेरि यस्तो हरेक कुरा तनावसँग जोड्न पनि भएन होइन।
हजुर,
अनि बालबालिकाले आत्महत्या गर्दैनन्, यो समूहले बढी गर्छन्, त्यो पनि होइन, हरेक समूहले गर्न सक्छन्, कुनै पनि उमेर समूहका हुन सक्छन्, जोखिममा जो पनि हुन सक्ने भयो।
जो पनि हुनसक्छ जोखिममा।
त्यस कारणले गर्दाखेरि चाहिँ यी यस्ता भ्रमहरूलाई चाहिँ हामीले चिर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ प्रमुख पाटो भनेको चाहिँ जनचेतना फैलाउनु नै हो। र
जस्तै एउटा भ्रम नै मैले जोड्न खोजेँ कि डिप्रेसन भइरहेको एउटा मान्छेले त्यो डिप्रेसनको औषधि खाइरहन्छ, केही सर्टेन टाइमसम्म उसले खाइरहँदाखेरि पछि अटोमेटिक त्यो पछि टाइम एन्ड अगेन भइसकेपछि चाहिँ ऊ आत्महत्या गर्नतिर चाहिँ प्रोत्साहित हुन्छ। त्यो औषधिले गर्दाखेरि पनि कहीँ कतै उसलाई त्यो हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि चाहिँ अझ ऊ चाहिँ प्रोत्साहित हुन्छ भन्ने छ नि त।
होइन, यसमा चाहिँ हामी अलिक महत्त्वपूर्ण कुरा के छ भने अब कतिपय अवस्थामा चाहिँ सुरुमा चाहिँ डिप्रेसन भनेको अब कस्तो हुन्छ भने सुरुमा उसलाई केही गर्ने जाँगर नहुने, शरीरमा इनर्जी नै नभए जस्तो हुने, शिथिलता महसुस हुने, अब सोच पनि त्यस्तै किसिमको आउने हुन्छ। र एकदम सिभियर डिप्रेसनमा गएको व्यक्तिले चाहिँ सुरुमा चाहिँ चाहेर पनि त्यसको त्यो शारीरिक त्यो शिथिलताले गर्दाखेरि चाहिँ यो एक्ट गर्नलाई चाहिँ उसलाई चाहिँ रोकिरहेको भनिन्छ। त्यस कारणले कतिपय अवस्थामा चाहिँ त्यो सुरुमा औषधि चलाएपछि यो औषधिहरूले काम गर्न पनि समय लाग्छ क्या, जस्तो 2-3 हप्ता 4 हप्ता लाग्न सक्छ। त्यो फेजमा चाहिँ अलिकति केही समयपछि चाहिँ उसलाई अलिकति इनर्जी लेभल बढेर होइन उसले चाहिँ एक्ट गर्छ कि त्यो प्रायः जोखिम रहन्छ कि भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यो डिस्कसनको विषय हो होइन कति। तर वास्तवमा चाहिँ मेन महत्त्वपूर्ण कुरा भनेको चाहिँ डिप्रेसनको सही निदान भइसकेपछि उपचार सुरु गरेपछि जोखिम त कम नै हुने भयो।
मानसिक तथा मनोसामाजिक समस्या नै आत्महत्याको मूल कारण भएकाले समयमै पहिचान गरी मानसिक चिकित्सक वा मनोपरामर्शकर्तासँग परामर्श लिएर उपचार गरी आत्महत्या रोक्न सकिने चिकित्सकहरू बताउँछन्। वैज्ञानिक अध्ययन अनुसार आत्महत्या गर्ने सोच भएका व्यक्तिहरूको कुरा राम्रोसँग ध्यानपूर्वक सुनिदिए मात्रै पनि हदैसम्म न्यूनीकरण गर्न सकिन्छ। आत्महत्या रोकथाम कसरी गर्न सकिन्छ? समाज, परिवारको भूमिका के के छन्? राज्य व्यवस्था र सरकारी नीति के छन्? यसका समाधानका उपायहरू के के हुन्? वरिष्ठ कन्सल्टेन्ट साइकियाट्रिस्ट डाक्टर सुमन अर्याल के भन्नुहुन्छ? अब हामी रोकथामतिर पनि लागौँ हैन। सहयोग चाहिँ हामी कसरी चाहिँ गर्न सक्छौँ एउटा व्यक्तिलाई चाहिँ जस्तै आत्महत्या गर्नबाट चाहिँ पर्सनल्ली इन्डिभिजुअली एउटा तर्फबाट, सँगसँगै परिवारको तर्फबाट र समाजको तर्फबाट चाहिँ एउटा व्यक्तिलाई चाहिँ हामी कसरी चाहिँ त्यो आत्महत्या गर्नबाट चाहिँ बचाउन सक्छौँ?
यसमा चाहिँ के छ भने व्यक्ति आफैमा एउटा व्यक्तिगत कुरा भयो, जस्तो उसले कसरी बच्न सक्छ त यस्ता जोखिमहरूबाट भन्ने कुरा भयो। जस्तो आफू चाहिँ विभिन्न किसिमका तनावहरू चाहिँ व्यवस्थापन गर्न सक्ने क्षमताको विकास गर्दै लानुपर्छ हामीले। जस्तो आफ्नो दैनिक जीवनमा चाहिँ काम बाहेक आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब दैनिक सामान्य कुराहरू हामीलाई हेर्दा सामान्य लाग्छ, तर त्यो कुरा गर्नु जरुरी छ।
हो। अह।
जस्तै अब आफ्नो खानपान टाइममा गर्ने, अब निन्द्रा पनि पुग्नु पऱ्यो, ऐँदो पनि हुनु भएन, टाइममा सुत्नु पऱ्यो।
उहुँ।
त्यसपछि अलिकति शारीरिक गतिविधिहरू, फिजिकल एक्सर्साइज कुराहरूलाई पनि हामीले प्रोत्साहन गर्नुपर्ने हुन्छ। यसले चाहिँ शारीरिक स्वास्थ्यलाई मात्र नभएर मानसिक स्वास्थ्य समस्यालाई पनि चाहिँ यसले चाहिँ बचाइरहेको हुन्छ मानिसलाई।
उहुँ।
त्यस्तै अलिकति खानपान, अब धुम्रपान मद्यपानहरू गर्नु भएन। अलि पछिल्लो समय ड्रग्सहरूको समस्या नि बढ्दै गइरहेको छ, त्यस कारण त्यसबाट पनि हामीले सजग रहनु पऱ्यो।
धेरै हो, हो।
व्यक्तिगत लेभलबाट गर्नुपर्ने कुराहरू र कहिलेकाहीँ आफूलाई समस्या भइहाल्यो भने ओहो मलाई त मानसिक स्वास्थ्य समस्या हुन्न, म कहाँ मलाई हुन्छ भनेर त्यो सोच्ने होइन कि केही समस्या परिहाल्यो, आफूलाई लाग्यो, आफूलाई निन्द्रामा कमी आयो अथवा कुनै पनि असहज महसुस भयो भने हामीले चाहिँ कतै यो समस्या हो कि भनेर नभए पनि त्यो होइन भनेर छुट्याउनु पनि त एउटा सरसल्लाह लिनु पऱ्यो, परामर्श त लिनुपर्ने हुन्छ होइन।
उहुँ। पर्यो। उहुँ।
किनकि हस्पिटल जाँदैमा, स्वास्थ्यकर्मीसँग सल्लाह गर्दैमा, परामर्श लिँदैमा चाहिँ मलाई चाहिँ कसैले केही भन्छन् कि भनेर यहाँ पनि हामीले विवेचना जोड्नुपर्ने हुन्छ होइन।
हो, हो, हो।
स्टिगमा यसबाट चाहिँ व्यक्ति आफै पनि आफू आफ्नो स्वास्थ्यमा जिम्मेवार हुनु पऱ्यो। त्यस्तै परिवारले चाहिँ अब कुनै उसको घर परिवारको कुनै सदस्य चाहिँ अब विगतभन्दा अलिक केही समयदेखि अलिकति चाहिँ अलिक एक्लोपना महसुस गरिरहेको जस्तो लाग्यो, अलिक झर्किने, चिचिरापन बढेको, उसको कामहरूमा अब जस्तो पढ्ने विद्यार्थी हो भने पढाइमा अलिक कमी आएको, काम गर्ने मान्छेको त्यो व्यावसायिकतामा अलिकति कमी आएको, त्यस्तै अब अलि सम्बन्धहरू अलि इन्टरेक्सनहरू पनि अलिक कम हुँदै गइरहेको, अब कहिले पनि पहिला पहिला केही नखाने मान्छेले आजकल अलिकति यो धुम्रपान मद्यपानहरू गर्न थालेको, अथवा ऊ चाहिँ यो सामाजिक क्रियाकलापहरूमा सँगै जान नखोज्ने होइन, म आज जान्न भने घरै बस्छु भन्ने होइन, यस्ता कुराहरू गतिविधिहरू देखायो भने चाहिँ कतै समस्या हो कि भनेर हामीले सही उसलाई समय दिएर चाहिँ कुरा सुन्नु पऱ्यो, सोधखोज गर्नु पऱ्यो।
उहुँ। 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 हजुर। उहुँ। उम्, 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 उम्।
त्यो भन्दाखेरि कहिलेकाहीँ उसले चाहिँ अब मैले यो भन्यो भने केही भन्छन् कि मलाई कमजोर हुन्छ नि हिसाब नभनेको पनि हुनसक्छ होइन।
उम्।
त्यस कारण सही टाइम दिएर सुन्ने भने पनि त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ। त्यस्तै त्यो कहीँ पनि परिवार सदस्य मात्रै नभएर अब साथीभाइ कार्यस्थलमा पनि हुनसक्छ होइन, त्यो कुराहरू एउटा छन्। अर्को समुदायमा चाहिँ अब हामीले यस किसिममा यो विषयमा चाहिँ अलिकति मानसिक स्वास्थ्यको विषयमा यो विषयमा चाहिँ अलिकति चाहिँ खुलेर कुरा गर्ने, अब विभिन्न जनचेतना फैलाउने कामहरू गर्ने विभिन्न किसिमका हुन्छ नि।
जनचेतना फैलाउनु।
अब यो स्वास्थ्यको मात्रै यो सरकारको विषय भएन क्या, यो हरेक क्षेत्रमा होइन।
अह। हजुर।
जस्तो अब श्रमको क्षेत्रमा भयो, अब जस्तो वैदेशिक रोजगार छ, विभिन्न किसिमका अरू स्टेक होल्डरहरू होलान्, उनीहरूसँग पनि बेला बेलामा चाहिँ यस्तो बारेमा संवादहरू गर्ने, अन्तर्क्रियाहरू गर्ने चाहिँ गर्नुपर्छ।
उहुँ, उहुँ।
अब यसमा चाहिँ अब मिडियाको रोल पनि छ। अब यसको मिडियाको रिपोर्टिङको बारेमा चाहिँ एउटा चाहिँ गाइडलाइनहरू पनि छ होइन।
हजुर। उहुँ।
जस्तो चाहिँ अब कसरी चाहिँ त्यसलाई चाहिँ रिपोर्टिङ गर्ने, अब धेरै हाइलाइट नगर्ने, टप स्टोरी बनाएर चाहिँ एकदम मान्छे रोमाञ्चित हुने किसिमबाट चाहिँ त्यसलाई चाहिँ प्रस्तुत नगर्ने होइन।
अँ।
त्यस डिटेल्सहरू जस्तो त्यसको कसरी गरियो, मेथड्सहरू भयो नि होइन, त्यसलाई चाहिँ अब फोटोहरू धेरै धेरै चाहिँ प्रसार नगर्ने। त्यस्तै अब चाहिँ त्योभन्दा पनि बरु चाहिँ सक्सेस स्टोरीहरूलाई बढी फोकस गर्ने। जस्तो कुनै मान्छेले चाहिँ जति त्यो क्राइसिसबाट कसरी उम्क्यो, अलिक पोजिटिभ कुराहरू, प्रोत्साहन हुने कुराहरूलाई हामीले बढी फोकस गर्ने।
उहुँ। उहुँ।
किनभने कतिपय अवस्थामा चाहिँ हामीले यस्तो अनि जस्तो अब यो कोही सेलिब्रिटीहरू हुन्छन्, कलाकारहरू हुन्छन्, एकदम किनभने पब्लिकलाई ठ्याक्कै त्यो स्ट्राइक गरिहाल्छ क्या त्यस्तो कुराहरूले।
हो।
कसै सेलिब्रिटीले चाहिँ सुसाइड गरिहाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले अलिकति सेन्सिटाइज त्यो हिसाबमा एउटा सेन्सेसनल वेमा अथवा चाहिँ जनमानसमा रोमाञ्चित हुने किसिममा ओहो यसलाई चाहिँ हाइलाइट गरेर गरियो भने कहिलेकाहीँ त्यसले पनि कहिलेकाहीँ प्रोभोक गर्छ कि भन्ने कुराहरू छ होइन।
ट्रु। उहुँ।
त्यस कारण यी कुराहरूमा पनि ध्यान दिनु पऱ्यो। त्यस्तै अब गभर्मेन्टको हिसाबबाट राज्यको त निकायले पनि गर्ने कुरा चाहिँ के भने एउटा चाहिँ सुसाइड प्रिभेन्सन स्ट्राटेजीहरूको चाहिँ विकास गर्ने, गाइडलाइन्स निर्देशिकाहरू बनाउने।
राज्य।
त्यस्तै अब यो जुन सुसाइडका जुन यो धेरै जसो केसहरूमा चाहिँ अब सुसाइड गर्ने भनेको एउटा झुन्डिएर होइन अथवा पोइजन लिएर त्यो मिन्सहरू चाहिँ त्योलाई रेस्ट्रिक्ट गर्ने होइन।
उहुँ। 20 अँ। उहुँ।
त्यस्तै अब अलिकति चाहिँ यो सुसाइड अब समस्या आइहाल्यो भने, मानसिक स्वास्थ्य समस्या भइहाल्यो भने, आत्महत्या जस्तो क्राइसिसहरू जस्तो व्यक्तिले उसले चाहिँ कहाँ चाहिँ सूचना मतलब कहाँबाट चाहिँ सेवा लिने हो, परामर्श लिने कुराहरू होइन, त्यो चाहिँ सही जानकारीको लागि चाहिँ यसबारेमा पनि गर्नुपर्ने हुन्छ होला। त्यो सँगसँगै चाहिँ मानसिक स्वास्थ्य समस्याहरू, किनभने धेरै कारणहरू चाहिँ मानसिक स्वास्थ्य समस्या जोडिएका हुनाले यसको लागि चाहिँ ह्युमन रिसोर्स तयार गर्ने होइन।
जोडिन्छ, हो हो
अब जस्तो परामर्श जस्तो साइकेट्रिक काउन्सिलरहरू भयो होइन, साइकोसोसियल काउन्सिलरहरू भयो, त्यस्तै अब मनोचिकित्सक भयो, त्यसपछि अब क्लिनिकल साइकोलोजिस्टहरू भयो, यो चाहिँ ह्युमन डेभलप गर्ने। त्यसमा स्वास्थ्य संस्थाहरूमा चाहिँ यो जेनरल यो फिजिकल हेल्थ सँगसँगै चाहिँ मानसिक स्वास्थ्यलाई जोडेर त्यो सम्बन्धी सेवाहरू चाहिँ उपलब्ध गराउने होइन। त्यस्तै किसिमको अब कतिपय अब कडा खालका मानसिक स्वास्थ्यमा चाहिँ ड्रग्सहरू पनि चाहिने, मतलब मेडिसिनहरू पनि चाहिने हुन्छ।
हो,
त्यो सँगसँगै अब यो साइकोलोजिकल अब यो काउन्सिलिङहरूको कुरा भयो होइन, त्यो कुराहरू पनि जोडेर ल्याउनु पर्ने हुन्छ। र हुन त अहिले केही कुराहरू पनि भइरहेका छन् विगतभन्दा, यो विशेष गरी भूकम्प र कोभिडको कारणले गर्दाखेरि चाहिँ मेन्टल हेल्थमा अलिकति बढी पनि कामहरू पनि भइरहेछ।
कोभिड, हो हो हो,
विभिन्न किसिमका चाहिँ अब यो हाम्रो जस्तो देशमा ह्युमन रिसोर्स पुऱ्याउन नसक्ने भने ठाउँ ठाउँमा चाहिँ अब पेरिफेरीमा पनि यो स्वास्थ्य कर्मीहरूलाई यो मानसिक स्वास्थ्य सम्बन्धी तालिम दिने होइन, विभिन्न कमन यो मेन्टल डिसअर्डरहरूसँग रहेर त्यसलाई सुरुवाती अवस्थामा कसरी पहिचान गर्ने, अब सुरुमा कसरी त्यसको चाहिँ उपचार गर्न सकिन्छ अथवा कहीँ रिफर गर्ने भन्ने एउटा प्रेसरको मेकानिजम पनि त्यो बारेमा पनि कुराहरू त भइरहेको छ।
हजुर
त्यससँगै एउटा सुसाइडको हेल्पलाइन भन्ने पनि छ, यो नेपाल सरकारकै छ 1166, कसैलाई त्यो समस्या परिहाल्यो भने उसले चाहिँ त्यहाँबाट परामर्श पनि लिन सक्ने हुन्छ।
हजुर।
यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। विशेष मेन भनेको चाहिँ हामीले चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी खुलेर कुरा गर्नु पऱ्यो। आत्महत्या सम्बन्धी चाहिँ ओहो कसैले केही भन्छ कि होइन, त्यसो मनमा लिएर बस्नु भएन र हामी सबै चाहिँ सतर्क भयो भने पक्कै पनि यसलाई चाहिँ कतिपय अवस्थामा रोकथाम गर्न सकिन्छ होइन। जोखिममा परेका व्यक्तिहरूको चाहिँ सही पहिचान गरेर चाहिँ उनीहरूलाई चाहिँ सुरुवाती अवस्थामा नै उपचार गर्न सकियो अथवा परामर्श दिन सकियो भने चाहिँ यसले पनि हाम्रो चाहिँ यो आत्महत्याको रोकथाममा चाहिँ धेरै नै सहयोग पुर्याउँछ भन्ने हामीले महसुस गरेका छौँ।
अन्त्यमा अब यो सरकार कतिको चाहिँ चनाखो छ अथवा सरकार कतिको एक्टिभ छ यो आत्महत्या रोकथाम गर्नको लागि चाहिँ कतिको कामहरू गरिरहेका छन् त?
अवश्य पनि अब सरकार त अब विगतका वर्षहरूमा पहिले पहिलेभन्दा मैले अब अहिलेको अवस्थामा चाहिँ अलिकति यो मेन्टल हेल्थको बारेमा, यो सुसाइडको बारेमा चाहिँ कामहरू भइरहेका पनि छन्। र अहिले पनि कुरा गऱ्यौँ हामीले जस्तो हेल्पलाइनको कुराहरू छ होइन, त्यो सुसाइड हेल्पलाइनको 1166 नेपाल सरकारकै हो। त्यस्तै कतिपय ठाउँमा चाहिँ पेरिफेरीमा पनि अब जहाँ चाहिँ मनोचिकित्सकहरू पुग्न सकेका छैनन् अथवा पुर्याउन सकिएको छैन त्यो ठाउँमा चाहिँ स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो मानसिक स्वास्थ्य सम्बन्धी तालिमहरू दिने काम पनि भइरहेको छ।
हो।
त्यसले पनि केही न केही चाहिँ आत्महत्या रोकथामकोमा चाहिँ टेवा पुर्याइरहेको छ। त्यस्तै अब यो आत्महत्या रोकथाम दिवसमा र यो मानसिक स्वास्थ्य दिवसमा चाहिँ केही चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने काम पनि भइरहेको देखिन्छ कतिपय पालिकाहरूमा, स्थानीय तहमा, प्रोभिन्सियल लेभलमा। र ह्युमन रिसोर्स पनि पहिलाभन्दा त अब साइकाट्रिस्टहरूको सङ्ख्या नै बढ्दैछ होइन, क्लिनिकल साइकोलोजिस्ट भयो, अब यो काउन्सिलरको सङ्ख्या नै बढिरहेको देखिन्छ। सरकार चनाखो नै देखिन्छ, तर अब हाम्रो जस्तो देशमा चाहिँ अरू विषय नसर्ने रोगहरू भने अरू डिजिजहरूमा अलिक बढी फोकस गर्नुपर्ने हो र भएको हुनाले अलिकति केही पछि परेको हो कि जस्तो त देखिन्छ, तर पहिले पहिलेभन्दा चाहिँ अलिकति यो क्षेत्रमा चाहिँ कामहरू भइरहेको नै देखिन्छ।
हस्, धेरै धन्यवाद।
हस्, नमस्कार।
हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता, सहजता, समस्या के के छन् हामीलाई जानकारी गराउनुहोला। तल स्क्रिनमा दिइएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रेम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस फोरको टेलिभिजन हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।